कक्षा 10 को ग्रेड वृद्धिको ट्युसन कसरी पढ्ने, घरमै बसी बसी तपाईले ट्युसन पढ्न सक्नुहुन्छ मात्र दुई तरिकाबाट। तपाईहरुलाई म आज फ्रीमा घरमै बसी बसी ट्युसन पढ्ने तरिका हो, यानि कि सम्पूर्ण सब्जेक्ट तपाईलाई कुन कुन सब्जेक्ट लाग्यो ती सम्पूर्ण सब्जेक्टहरूको चाहिँ फ्रीमा तपाईले पढ्ने तरिकामा तपाईलाई आज यस भिडियोमा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दाखेरि यस्तो भिडियो मैले लाउन साथ तपाईले आफ्नो युट्युब च्यानलमा चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ। यसपालि 2080 सालको एसईमा धेरै साथीहरू फेल भएको कारणले गर्दाखेरि धेरै साथीहरूको एनजी आएको छ र एनजी आएका सम्पूर्ण जतिवटा सब्जेक्टमा तपाईँको एनजी आए पनि यसपालि एकचोटि मौका दिने भनिएको छ। त्यसमा तपाईँहरूलाई घरमै बसी बसी तपाईँको इक्जाम आउन अब करिब करिब एक महिना मात्रै बाँकी छ। एक महिना हुनको लागि तपाईँहरूको अब कसरी प्र्याक्टिस गर्नुभएको छ, घरमै पढ्ने तरिका म तपाईँलाई देखाउन गइरहेको छु। स्क्रिनमा तपाईँले अब देख्न सक्नुहुन्छ र तपाईँले आफ्नो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसन तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नेपाल टेलिभिजन यानि कि तपाईँको नेपाल टेलिभिजन भन्ने एप छ, तपाईँले त्यो डाउनलोड गरेर पनि तपाईँले घन्टा घन्टामा तपाईँको नेपाल टेलिभिजनमा पनि पढाउँछ, तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। नेपाल टेलिभिजन एपबाट पनि डाउनलोड गरेर तपाईँले घरमा बसी बसी पढ्न सक्नुहुन्छ, उहाँहरूले पढाइरहनु भएको छ। होइन तपाईँले नेट टिभी भनेर तपाईँले सर्च गर्नुहोला तपाईँले प्ले स्टोरमा। नेट टिभीबाट गर्नुभयो भने तपाईँले चाहिँ नेपाल टेलिभिजन, त्यस्तै गरी रेडियो नेपालहरू, विभिन्न एजुकेसनका च्यानलहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। आइडी क्रिएट गर्नुहोला, नम्बरहरू राखेर तपाईँले सम्पूर्ण कामहरू तपाईँ आफै गर्नुहोला। गरिसकेपछि तपाईँलाई नेपाल टेलिभिजनबाट चाहिँ पढाइरहेको छ सरकारले फ्रीमा, तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। होइन तपाईँ सुनेर पढ्नुहुन्छ, तपाईँसँग टिभी छैन, मोबाइलमा डाटाहरू त्यस्तो हुँदैन भने चाहिँ तपाईँले रेडियो नेपाल भन्ने डाउनलोड गर्नुहोला। रेडियो नेपालबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ अथवा तपाईँले रेडियोबाट पनि रेडियो नेपालका सम्पूर्ण कार्यक्रमहरू चाहिँ बजिरहेको हुन्छन्, तपाईँले त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ साथीहरू। र यसको सेड्युल चाहिँ कति बजी आउँछ, के आउँछ भन्ने कुरामा चाहिँ योभन्दा पहिलाको भिडियो नै मैले बनाइसकेको छु साथीहरू। नेपाल टेलिभिजन र रेडियो नेपालबाट नेपाल सरकारले एसई यसपालि लाग्ने सब्जेक्ट जो जो साथीहरूलाई सब्जेक्ट लाग्यो उहाँहरूको लागि चाहिँ पढाइ भइरहेको छ, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। मात्र तपाईँले एपबाट पनि गर्न सक्नुभयो अथवा टिभी घरमा छ भने टिभीबाट पनि गर्न सक्नुभयो। मोबाइलबाट गर्ने तरिका चाहिँ मैले तपाईँहरूलाई आज यहाँनिर सिकाएको साथीहरू। भिडियो एकदमै महत्त्वपूर्ण छ भन्ने मैले आशा लिएको छु। सम्पूर्ण साथीहरू समक्ष यो भिडियो पुर्याइदिनु होला, सकेको सेवा गर्नुहोला भन्न चाहन्छु। सक्दो सेयर गर्नुहोला, भिडियो लाइक गर्नुहोला। केही जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूमा यो मैले सिकाएको टिप्स तपाईँलाई एकदमै इन्फर्मेटिभ हुन्छ भन्ने मैले आशा लिएको छु। सक्दो सेयर प्लिज गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण साथीहरूको फेरि राम्रो मार्क्स आओस् र थप जानकारी केही आएछ भने हामी तपाईँलाई यसै च्यानलमा राख्ने नै छौँ। हाम्रो च्यानलमा जोडिरहनु होला भन्न चाहन्छु। आजलाई यति नै, हस्त नमस्ते।